टेक्नु पर्यो
कतातिर भएको छ अहिले हेर, अहिले हेर।
यसो हेरेर।
कहीँ छैन ठाउँै।
यो तल्लोपट्टि यता
1 2 3 4 भनेर
ल चामल।
7।
ल ए ल भान्जा त च्यारा। मेरो एउटा मात्रै हो छोरो। पाँचमा पढ्छ अहिले। हो ए नमस्ते नमस्ते आन्टी। ए कान्छो भाइ ल्याइदिएछु मैले, अनि परेन त? के छ त अङ्कल? मैले त यहाँ सकिसक्यो होला भन्ने ठाने। मामा नमस्ते। के छ अनि? आमामा गुरुजी सबै यता, अनि गाडी कसले चलायो त अब?
गाडी अब चलाउने मान्छे भइहाल्छ।
हो
गाडी मात्रै चलायो भने आफ्नो मान्छे भेट्दै भेट्दैन, चिन्दै चिन्दैन।
आफ्नो मान्छे। ए नमस्ते। अब यता हो कि उता हो के हो नमिता? खोइ कोसेली पाएको छैन? राम राम राम। भर्खर सुरु हुन लागेको रहेछ त। जाडोमा चिसो पानीले नुहाइदिएको छ भाइलाई चाहिँ। हामी यतै जाने हो त? जानु मिल्छ? जुत्तै लगाएर जाउँ अब के अन्त।
टाउको त खोल न यार।
अझै नमस्ते। लु अब चाहिँ टाउको खोलिन्छ कि नखोल्नु?
अब यहाँ तल
ल यो अचम्म भयो, उता पर गएर यो सबै झारेर।
के हो यस्तो यो?
यो छोड्दे।
अहिले अहिले एकछिन खोइ यो यता राखौँ न त।
यहाँ तल, यहाँ पहिला यहाँ। ल ल यो ऊ
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय।
ल भान्जी त हिजैदेखिको होइन,
आज भेटघाट भयो, छोराहरू
नाति पनि भेट भयो।
छोराहरू छोराछोरी सबै भेट भयो।
यति भइगयो।
उता पनि यता पनि। जेठ दाइज्यूको घरमा होला होइन?
जेठो दाइले खोइ थाहा पाउनु भयो कि भएन?
फोन गरेको, उसको घोडा सधैँ छैन, माइजू बिरामी छ अरे,
हिँड्नु नसक्ने।
गएर आएर आउनु भ्याउँदैन थियो।
मामाको फेरि हिँड्न नहुने भएको छ कि घोडा। मान्छे सधैँ हिँडेपछि दुख्ने घोडा के भयो के भयो, कति ठाउँ देखा हो के अरे खोइ हस्पिटलमा नै त्यस्तो नसा सम्बन्धी केही कुरो थाहा भयो।
त्यो यस्तो हो, त्यो भने चिज चाहिँ
दुई भाइ त गर्छ फोन, क्यामेरा गर्छ। सन्चो के त भन्ने फोन गर्ने।
मम्मीलाई लिएर आउनु पर्ने, भाइलाई ल्याउनु पर्ने, बर्बाद भयो नि।
बस्छ नि यहाँ ठाउँ छ, तिमी त्यहाँ माथि बस।
अझै कति वर्ष हुनुभयो त? 90 भयो है।
दाँत छैन बाबु, हिँड्नु सक्दैन यसो।
दाँत भए पनि के गर्नु, नभए नि के गर्नु, होइन त?
कमलो चिज खायो, यति खायो अब पेट दुख्छ, त्यस्तै हुन्छ। आउनुभयो।
ल नमस्ते।
सोनुको अघि पुरानो कर्मी।
ए।
बुढो भयो। तलाउतिर यहाँतिर कसो दराज बनाउने, कसो काम गर्थ्यो।
ए, यहाँ अनि घरमा चाहिँ पूजा लगाइसक्यो हो यहाँ अझै?
पूजा भने यही हो।
ए भयो।
भित्र तल गरिसकेर अहिले यहाँ नातिकोपट्टि यहाँ घरभित्र सबै फुलहरू सबै गरिसक्यो।
ए। उतै ए।
अहिले यहाँ माथि बारी।
अनि अझै यताउति हिँड्दाखेरि घुँडा दुख्छ दुख्दैन अहिले?
घुँडा चाहिँ दुख्दैन, यो हर दुख्छ, हर दुख्ने औषधि नपाउने।
ढाड चाहिँ?
त्यो त बुढी भएर पनि दुख्यो।
त्यो अब यस्तो भयो नि त बुढेसकालमा।
बाहिर बाहिरबाट आउँदो रहेछ।
अब अहिलेको मान्छे त भर्खर भर्खर मान्छे त हड्डी खियो भन्छ, 90 वर्षसम्म त के के भयो भयो। अब
भारी कति बोकियो।
पहिला कति दुःख गरियो। अनि जस यताउति हिँड्न सकिन्, कता कता भइहाल्यो नि। खाना पकाउने हो तपाईँ हो कि मामा हो?
तल बुहारी।
अँ। बुहारी। अहिले त खाना पकाउनु त्यति सक्नुहुन्न?
म खानासाना पकाउनु सक्दिनँ, यो तल उरालो ओह्रालो हिँड्नु पनि सक्दिनँ म।
ए।
गौडै गौडा चाहिँ हिँड्नु सक्दैन।
ए, त्यो खुड्किला भएर।
अँ,
ए।
हात दिएछु गरेर अहिले भात पकाउनु छोडेँ मैले भयो।
ए।
नातिको ठुलो ठुलो नातिहरू र माइला नातिको व्रतबन्ध गरेको मैले भात पकाएको छैन। भयो।
ए, ऊ सञ्जीव।
माइलो नाति, ठुलो नाति सन्जी आए, माइलो नाति त बाहिर गयो।
काठमाडौँ नै बस्ने होला
होटेलमा।
नाति? ए, ठिकै छ।
अब घरको वरिपरि सबै आइसक्यो। अब नाति
अनि भान्जी कस्तो लाग्यो त गाउँतिर?
हजुर।
धुलो खाइयो होला नि त हिजो गाडीमा त? हँ, धेरै खाइएन?
अब
धुलो त उड्नु उड्यो होला अलिअलि यस्तो उसमा।
बाहुनले पौराउनु लाग्यो ऊ अहिले।
कहाँ मामा त्यो अब गाडी बिस्तारो जाँदा जाँदा कहिले काहीँ हावा लाग्यो भने 2-3 बज्यो भने हावा लाग्यो, भित्र पसेपछि त यस्तो बिजोगै हुन्छ नि। स्पेसल होइन त?
हजुर।
यता चाहिँ के हो यो?
बफ।
यो बफ, यता मटन।
मटन।
ए ल।
त्यो खुरी नि तिमीलाई
यो लसुनको पेस्ट हो क्या अरे, पुरै हरियो भइसक्यो।
त्यो हरियो खालि पेस्टको।
हरियो एकैचोटि।
यो भर्खरको उ त हुन्छ नि, त्यो 500 दिएको।
पात सहित।
त्यो लु, अब त्यो पल्टी हानिहाल्नु। ए।
छैन छैन। मेरो एउटा मात्रै हो छोरो। अँ, पाँचमा पढ्छ अहिले।
हो। ए के हो ज्यानमारा खोर्सानी पनि टन्नै छ त। अकबरे अकबरे नि कस्तो फेरि डल्लो कति सानो सानो हो त।
एक घन्टा
अझै घन्टा
के गर्नु त अब छोडिदिउँ?
छोड्ने त कुरै भएन।
एक घन्टा त लाग्छ। त्यसपछि एक घन्टाभन्दा बढी लागेको छ भने मलाई भन्नु। के गर्ने अब? अष्टकलश पूजा गर्छु। अब जनै लाउने विधान छ, अब त्यो जनै छैन, अनि त्यसपछि भिक्षा लिनुपर्छ।
भवन्तु भिक्षा भनेन।
भवतु भवतु भिक्षान्देही मातु।
भवतु भवतु भिक्षान्देही मातु।
ए आमा हो, मलाई भिक्षा दिनुहोस् भनेर माग्न आयो के। ल ल जाऊ,
धेरै टाढो नजाऊ है।
ल मामाजीहरू
चार पाइला कति पाइला गुरु?
ए खन्का त नि यहाँ धेरै त्यस्तो हिँडेर
फेरि पनि भगाउँछ नि त।
ऊ त्यहाँ गएर यो घुमेर आउनुपर्छ, यही घुम्नुपर्छ।
घुमेर अनिखेरि
घुमेर आउने होइन, तिनचोटि घुम्छ त्यसपछि मात्रै हो।
एकचोटि तिनचोटि, एकैचोटि होइन,
एक खन्का घुम्नु पर्यो नि, एकचोटि घुम्नुपर्छ।
छ छ तल छ छ।
एक ठाउँ मिसा होला, एक ठाउँ मिसा हो होइन नि?
होइन
होइन भने त यहाँ मान्छे छ त।
एक मुठी त्यहाँ यसरी हालिदिनु भन्दा यहाँ चाहिँ हालिदिनु राम्रो हुन्छ है। लु लु जाऊ, अब कसै कसैलाई माग्न जाऊ, तपाईँहरू पनि लाग्नुहोस् अब मामाहरू।
मामाहरू पछि पछि जानु पर्यो, बाबु अगाडि अगाडि यो घुमेर आउनु पर्यो कि,
अनि यो घुमेर आउनु पर्यो,
आएर बस्नुपर्छ।
पहिला भिक्षा माग्ने मान्छे अगाडि जानु पर्यो।
भिक्षा माग्ने मान्छे अगाडि जानु।
डालो बोक्ने।
ल भिक्षा देऊ, भिक्षा देऊ भन न।
भवन्तु भिक्षा भन्ने।
भवन्तु भिक्षा भन।
भिक्षा देई। फेरि यता हिँड्ने बाटो धेरै ऊ छैन है, ऊ थापिरहेको छ।
त्यही त, उसले नमाइकन तिमीहरूको कसरी थप्छ
ल
भयो भयो भयो, त्यहाँ हाल्नु लागेको छ।
मानाले पनि भर्नु पर्यो,
त्यो आमाले पनि दिन्छ।
आमाले दिनु पर्यो नि त।
मेरा गुरुको बडा बडा पेट भनेर माग।
अलि धेरै धेरै चाहियो।
मागेर गुरुलाई खुवाउनु परेन।
गुरु चेला भएपछि यही गाह्रो छ है, गुरुलाई पाल्न गाह्रो छ। अब चेलाले दुःख गर्नु पर्यो होइन, चेलाले दुःख गर्नु पर्यो नि त।
चेलाले दुःख गर्नु पर्यो। अनि भरिभरि टन्न मागेर लिएर आऊ।
भरिँदैन जस्तो उता आउँदैछ, उता उता।
अरूले दिइहाल्छ नि, आमाले दिइहाल्छ।
एउटा बोरामा
बिस्तारो बिस्तारो
बिस्तारो ल, त्यहाँ चाहिँ अजलतिर
हल्का फल्का हुन्थ्यो, अनि त्यो एउटा बोरामा खनाएर अनि अरू
अरूभन्दा अल्झेर लडिएला है, अल्झेर।
अगाडि बढ, अगाडि बढ।
मागे खोइ त।
भिक्षा देऊ भनेर माग्दैन मामाले पनि।
मामाले माग्ने
हामीले हाल्ने हो र, हामीले हाल्ने हो र। हो
भवन्तु भिक्षाम देही मातो भन।
लु यहाँबाट
भवन्तु भिक्षाम देही मातो भन।
म यहाँ छ, यहाँ फेरि म ठिक पारेर ल्याएको छु त। लु हालिदिनु।
हाम्रो त्यति हो।
हामीले नि भिक्षा हालिदिइसक्यो है, नमागे पनि अब हाल्ने हामीले चाहिँ। हामी मान्ने नमान्ने मामाहरूले पछि हो, अहिले होइन।
पछि
सकिहाल्ने।
योसँग 3 पाथी त भइसक्यो।
3 पाथी भइसक्यो।
माना चाहियो, 3 माना पुर्याउनु पर्यो।
अब यहाँ अहिले ऊ आइमाईहरू कथा भन्नुहुन्छ।
सुनिसक्यो होला धेरै।
अब मुठीले चाहियो। अब भएभरको सबै यतै त होला।
अब भयो कि के?
औ घुम्नुपर्छ। कोही दिने मान्छे उता, ए उता रहेछ, उहाँ गएर रोकिनु पर्यो अब। लु
अब उहाँ गएर रोकिनु पर्यो अब।
लु बाटो बाटोमा दिँदै जाने हो नि त खासमा।
त्यसो भए लु
भइसक्यो।
तपाईँहरूको पुग्यो।
कहाँ यहाँ बाँकी नै छ, बाँकी नै छ। मान्छे यहाँ यत्रो आइरहेछ, कहाँ अब सकाएर हुन्छ।
ए त्यहाँ हिँड्नु दिनु पर्यो।
हिँड्ने मान्छेले दिनु पर्यो। पोकै पोका छ, यी सबै हात हातमा छ।
ल भवतु भवतु भन न, माग लु। अब
बोल्दै नबोल्ने गुरुले अलिकति। यो त तेस्रो चोटि हो, यति मात्रै घुम्ने होला, फेरि तिन तिनचोटि पुर्याउनु त गाह्रो पर्ला। अब घुम्दैन, यति हो। यो सब तिनचोटि भइसक्यो, तपाईँहरू ढिलो आउनुभयो, सबै हालिदिनु पर्यो।
तिनचोटि भयो नि। ल
तेस्रो चोटि हो नि त, तिनचोटि पुर्याएर हालिदिनु है त। लु
अब एक राउन्ड घुमिसक्यो।
हजम छ नि, एक ठाउँ हालिदियो। बाँकी छ।
सकिसक्यो। अब तिनचोटि उता पुग्दा सकिन्छ
यो सक्यो, जे जति छ अहिले नै हालिदिनु। ल
जे जति छ अहिले हाल्नु।
यो फर्केर आउँदैन नि।
तिनचोटि घुमिसक्यो अब।
लु हाल्दिनु हाल्दिनु ल। गुरुलाई पाल्नु गाह्रो छ है, टन्न चाहियो।
टन्न चाहियो।
त्यही हो त्यही हो। लु अलि यता बाबु, लु लु लु।
बल्लेसम्म है।
यहाँ हिँड्दा चाहिँ एकदम है, एकदम याद गर्नु पर्यो, बाटो साङ्ग्रो छ। लु अलिकति
सिद्धियो।
सिद्धो, तेस्रो चोटि पुरा भयो त। यता हाल्ने हो।
भोरि भोरि।
लु अब एकैचोटि हालिदिनु, खन्याइदिनु। बाबु उता जानु पर्यो अगाडि।
तपाईँहरूले कहाँ मागे हो?
भिक्षाम त्यही।
ल भन।
ल
भिक्षा देऊ भन।
बाबु बोल्नै छोडिसक्यो।
अलिक कसेर बोल्नु होइन, बिस्तारै देऊ भनेको कि।
धेरै धेरै देऊ भन न बाबु, थोरै होइन, धेरै धेरै देऊ भन।
भयो नि तिमी। थोरै होइन,
थोरै थोरै होइन, धेरै देऊ।
मेरो गुरुको यत्रो ठुलो पेट छ भन।
त्यस्तो भन्न पाइन्छ?
ल राख।
ल भयो, छैन।
भयो भयो भयो।
लु ल्यायो, लु ल्याऊ तिम्रो हातले, तिम्रो हातले ल लिनुहोस् भनेर दिनु।
त्यो उचालेर दिने ए
होइन। ओहो ल्याछौ त। ल बाबु धन्यवाद।
अब त्यो यहाँ
त्यही त हो नि। अझै आउनु यताबाट।
बोरामा हालिदिनु।
सकिसक्यो।
पैसा
माथि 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 हातमा हातमा राखिदिनु।
अब तिनचोटि भयो, पैसा हाले।
पैसा
भइसक्यो भइसक्यो भइसक्यो, पैसा
मात्रै हाल्छ, हाम्रो तिनचोटि भयो, पैसा मात्रै हाल्छ।
यता गुरुलाई देऊ अब।
ल बाबु ल्याऊ। माग्यो होइन त, मागी मागी धेरै पो ल्याएछौ त तिमीले त।
ल गुरु खुसी हुनु पर्यो नि त अब, चेलाले काम गरेछ।
कसले ल्याएछ त?
हेर्नु त ल, पैसा पनि होइन।
सिकाएको थियो नि उसलाई, अहिले छोबी सिकाएको थिएँ नि त मैले।
गुरु मन्त्रले त खतरा काम गर्यो।
फर्केर आउनु पर्यो भने बिदाइ दिनु पर्यो नि, जाने मात्रै आउनु बिदाइ गर्नु पर्यो नि बाजे।
त्यही त हो।
मेरो नाति।
लु है,
तपाईँको नाति चिज रहेछ नि।
गजबको रहेछ। ल यो यी ढोक्रामा खनाइदियो हो। अब ल पलाएर राम्रोसित थापेर लु खनाइदिनुहोस्।
पैसा निकाल्नु परेन।
परेन घरमा हाम्रो घर हाम्रो काम हुँदैन।
पैसा उहीँ गएर छान्ने हो। बजे घरमा घर।
घर मान्छे
धन्यवाद भयो, धन्यवाद भयो।
त्यस कारणले अब उसलाई जाने हो नि त। हो ल, कुरो यस्तै यस्तै हो, अलि लामो हुन्छ, रमाइलो हुन्थ्यो भन्नलाई चाहिँ अब मैले सारांशमा भने। अब हामी जङ्गल जान्छौँ, अब हामी जङ्गल जान्छौँ है बाबु।
यसो
ल मामाहरू कता हो?
हुन्छ भन न।
यसरी लगाइदिए हावा
लु मामाहरू बाटो छेक्न तयार।
अब कता लाने भन्ने कुरा छ।
मामाहरू कतिजना हो?
मेरो नाति
हजुर ओइ मामाजीहरू,
खोइ बस्ने। लु मामा।
अब चाहिँ तपाईँको भान्जा जङ्गल गइछोड्छ, अब रोक्न सक्ने भए रोक्नुहोस्।
खोइ यहाँ छन् बाबु, उतातिर कहाँसम्म जाने हो?
तपाईँलाई हजुर हामी राख्छौँ नि।
कहाँसम्म जाने?
हजुर चामल खोइ, अलिकति चामल
चामल फेरि चाहिन्छ? लु अघिको चामल कता पुग्यो? कता पुग्यो? खोइ त नानी,
चाहिन्छ। लु तपाईँ
अघिको चामल अलिकति चाहियो। लु
ठुलो अथवा धुप।
अझै यता आउने हो? लु आउनु माथि भित्र बस्नु, गर्मी भयो, पसिना निस्किने भयो अझैलाई। यहाँ लु मामा चाहिँ उता बस्नु पऱ्यो नि त। खोइ लु बस्नु अझ बस।
मामा र भान्जीको लटन्दा हेर्नु।
ए यहाँ उ गरिहाल्छ नि, मामाहरू गएर बसिसकेको छ।
जाने भाइ हामी उतै लाने कि।
ए
यता लानु
कता होइन, कहाँसम्म हो?
म जङ्गल लाने मान्छे, तपाईँहरूले यता र उता भनेर हुन्छ, म कताबाट सुई गाउँछु सुई गाउँछु।
लु
मानै लानु। यहाँ राखिदिनु। ए यो यसै लैजाउँ अहिले ल्याएर।
लु यता अलिकति बाटो छोडिदिनु पऱ्यो। लु
बाबु पनि गयो हुन्छ।
खोइ कता कहाँसम्म लाने हो बाजेले?
लु बाबु, लु लु, अब बाबालाई पैसा राखेर ढोग्नुपर्छ।
यसो गर्न
आमालाई पनि ढोग, हजुर आमालाई पनि ढोग।
पहिला हजुरआमालाई ढोग्नुपर्छ।
पहिले हजुर
हजुरआमालाई चाहिँ ढोग्नुपर्छ। खै
हजुरआमा नि छ, बाउलाई ढोग्नुपर्छ, आमालाई पनि ढोग्नुपर्छ, अजीलाई।
खोइ हजुरआमा खोइ, ऊ खोइ बिदा माग्न आइसक्यो ऊ।
कहाँ पठाउनु होइन अझै? आमामा यत्रो नाति। लु अलिकति त्यहीँ बस्दा हुन्छ, त्यहीँ ढोक्दा हुन्छ।
आमालाई ढोग, पैसा राखेर ढोग। हो
फर्केर
खोइ रोको तपाईँ, खोइ रोको।
किन रुनु पर्यो?
लु हजुरआमालाई ढोग, लु हजुरआमालाई त्यहाँ राखेर ढोग।
चित्त दुखाउनु हुँदैन।
ल हजुरआमा, म चाहिँ जङ्गल खोइ भनेर बिदा माग।
फर्केर आऊ है
ल हेर्नु तपाईँको नातिले ऊ मृगको छाला घरमा टक्नामा सुत्थ्यो, अहिले त मृगको छालामा सुत्ने भयो। यहाँ हेर्नुहोस् हालत, तपाईँको कमण्डलु बोकेछ।
यहाँ हाल न पैसा, यहाँ थैलीमा हो।
ल लु लु जाउँ बाबु, हिँड।
यता हो, यता रे, यता हो।
हजुर म कतातिर जङ्गल छ त्यतातिर खुसाउँछु नि।
लो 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 ल यता बाटो छोडिदिनु पर्यो।
बारी बारी लाने यताबाट दाहिनेबाट दाहिनेबाट।
खोइ ओ ए यहाँ पर, यता पर गएर बस्नु पर्यो, त्यहाँ त लिएर आउनुहुन्छ बाजेले। ए बाबु भाग्यो भने च्याप्चु समातेर
खोइ किसन खोइ
परै गएर बस्नुपर्छ है।
आऊ फेर्दैन।
यहीँ खोरमा छुनेपछि कहाँ जानुभएको?
ल आऊ, अब पछि पछि लगाएर आऊ बाबु, अब जाने हो हामी जङ्गलतिर।
यहाँ उब्लिने ठाउँ छैन।
होइन हामी त नयाँ नयाँ गर्ने।
यताबाट कता हो?
त्यहाँबाट यति मात्रै भएन के,
बारीको बाटामा भन्दै
ओ यताबाट लो, यता यता यता।
उता जानु, उता कोही
त्यो कुकुरलाई हटाइदिनु त,
ल हुन्छ, यता यता नानीहरू लु अलिकति यो बाटो छोड्नु पर्यो,
कतिर गएर बस्नु न।
अलिक पर
एकजना यता एकजना उता बस्नु न।
लु
यहाँबाट सुरु
यिनीहरू भाग्छ त है,
भाग्नु त अब के भएको
त्यसो गर्नु नि भएन, मामाहरूलाई हँसाउने भए त हो नि।
बाबु?
ऊ यहाँ छ त,
ल बाबु यहाँ हेर है, अब जङ्गल यो तिम्रो ए काँडा साँडाले घोप्ला
यहाँ काँडा कतिको छ फेरि मामा।
यसो गर है।
त्यही हो कि।
मामाहरू चाहिँ अलि पर पर बस्ने, अब त्यतातिर आयो भने च्यापचुप समात्ने। उता जानु नदिने भइहाल्यो नि। यहाँ हिलो रहेछ फेरि, घाउ भइहाल्छ नि। यता मामाहरू तयारी अवस्थामा भान्जा भाग्छ भनेर भान्जाहरूलाई चाहिँ जान दिनु भएन, पुरा बडीगार्ड।
एक पाइला है,
अलिक पर पर बस तिमीहरू, अलिक पर पर
अब सुनौ, यहाँको सिमाना कहाँ भने फेरि क्रस गरेपछि आउनु पाइन्न। हेर तिमीलाई सिमाना छोडिदिएको छु, यताबाट उ त्यो सुवाराको चौतारो है टाढा राखिदिएको छु कि मैले, अनि यतातिर त भालु खोला होइन, तलतिर चौरी खोला, माथितिर नाग्रे, त्यो चाहिँ
आमामामा
जान्दिएदेखि
क्रस गर्न पाएनौ। तबसम्म कता कता भाग्छौ भाग होइन।
ए लु भइगयो नि, चौरी खोला पुग्ने 1 घन्टा लाग्छ कहाँ जान्छ।
पहिले यहाँ एक पाइला गर,
बिस्तारो त्यो टेक्नु पर्यो,
भाग कि कतातिर भाग्छौ अहिले हेर, अहिले हेर, कहीँ छैन ठाउँै।
यसो हेरेर। ल है मामाहरू, यो तल्लोपट्टि यता
1 2 3 4 भनेर
गर्ने हो सात पाइला।
हो यहाँ टेक, चामलमाथि टेक न।
ल है चामल
2 3 4 7। भाग भाग भाग।
ल। ए ल भान्जा त चराप।
मामाहरू रहेछन्।
मामाहरू यहाँ स्ट्यान्ड बाई वरिपरि।
यसरी भाग्नु पर्यो नि।
ए
ओइ भाइ, ओइ
दुई तिन लाइन छ।
वनवासबाट फर्काएर लिएर आयो नि त भान्जालाई, यो हो नि त।
भाग्नु त
मामाले पैसा दिएर समात्नु न, मामाले मामाले समात्नु न, मामाले पैसा हातमा
भाइ ल
ल लिएर मामाले ल्याउनुहुन्छ, ल ल्याइसक्नुभयो।
समातेर लिएर आउनु।
भाग्नु नि भएन नि, यत्रो मान्छे भाग्यो भने त अहिले कसले समात्छ?
अनि जाने ठाउँै कहीँ छैन, वरिपरि पुरै लाएर घेरिदिएपछि होइन,
तपाईँहरूले दाजुभाइहरू बेसरी राखेर छ झ्याप्पै समाइहाल्यो नि।
सेक्युरिटी गार्ड टन्नै छ नि यहाँ।
सबभन्दा
ल
बाटो चाहिँ कान्छा मामा रहेछ।
कान्छालाई पहिल्यै भनिराखेको थियो अनि
सात पाइला गरेर आफ्नो।
तपाईँहरूले चाहिँ।